नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई गण्डकी प्रदेश लोकसेवा आयोगले यो वर्ष हेल्थ असिस्टेन्स एचए पदको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाइसकेको छ। एचए पदको सिलेबस के रहेको छ भनेर मैले चर्चा गर्नेवाला छु। यही सिलेबसको बेसिसमा भएर तपाईँको इक्जाममा क्वेसनहरू सोधिन्छ है त। तपाईँले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ यही सिलेबसको तपाईँको प्रत्येक इच एन्ड एभ्री टपिकमा तपाईँले चाहिँ आफ्नो पकड बनाउन सक्नुभयो भने नाम निकाल्न तपाईँलाई चाहिँ कुनै समस्या हुँदैन है। सो फर्स्टमा चाहिँ प्रथम चरण र द्वितीय चरण छ। पहिलो चरणमा तपाईँको 100 मार्क्सको इक्जाम हुन्छ, त्यसै गरी द्वितीय चरणमा पनि 100 मार्क्सको इक्जाम हुन्छ है। र लास्टमा चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ, अन्तर्वार्ता हुन्छ। सो यहाँ हेर्नुभयो भने प्रथम चरणमा चाहिँ के छ भन्दाखेरि जीके, आइक्यू र तपाईँलाई चाहिँ सर्भिस रिलेटेड जब बेस्ड नलेजबाट तपाईँलाई मल्टिपल चोइस क्वेसन सोधिन्छ। जीके र आइक्यूबाट 25वटा सोधिन्छ भने तपाईँको जब बेस्ड नलेजबाट 25वटा क्वेसनहरू सोधिन्छ। प्रत्येक प्रश्नको अङ्कभार 2 मार्क्सको हुन्छ र तपाईँलाई समय 45 मिनट दिएको हुन्छ। त्यसै गरी अर्को भनेको जब बेस्ड नलेज, सेवा सम्बन्धी तपाईँको टेक्निकल पोर्सनबाट नै थ्योरीका क्वेसनहरू सोधिन्छन् है, थ्योरी क्वेसनहरू जसमा चाहिँ तपाईँको 12वटा प्रश्नहरू 5 मार्क्सको हुन्छ भने 4वटा प्रश्नहरू 10 मार्क्सको हुन्छ र 2 घन्टा 15 मिनट तपाईँलाई समय लिएको हुन्छ। अन्तर्वार्ता चाहिँ तपाईँको 30 पूर्णाङ्कको हुन्छ। यसरी चाहिँ तपाईँको इक्जामहरू हुन्छ। सो अब इक्जाममा चाहिँ फर्स्टमा अब जेनरल अवेरनेस जीकेको चाहिँ कहाँ कहाँबाट आउँछ त भन्दा नेपालको भौगोलिक अवस्था, नेपालको ऐतिहासिक, सांस्कृतिक, सामाजिक अवस्था, त्यसै गरी नेपालको आर्थिक अवस्था, आवधिक योजना प्लानिङबाट र गण्डकी प्रदेशको आवधिक योजना, गण्डकी प्रदेशको छुट्टै प्लानिङ छ त्योबाट आउँछ है। र अब जैविक विविधता, दिगो विकास, वातावरण, प्रदूषण, जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापनबाट आउँछ। त्यसै गरी मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू साइन्स एन्ड टेक्नोलोजीबाट आउँछ। जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी सामान्य जानकारीबाट आउँछ। नेपालको संविधान भाग 1 देखि 5बाट आउँछ है। र यसको तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ यो जीकेको, त्यसै गरी पब्लिक म्यानेजमेन्टको, आइक्यूको र एचएको टेक्निकल पोर्सनको भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। राम्रो पिडिएफ नोट हामीसँग छ है, त्यो पिडिएफ नोट तपाईँलाई हामीले प्रोभाइड गराउँछौँ। र तपाईँलाई अनलाइन क्लास पनि पढ्नु छ एचएको भने चाहिँ अनलाइन क्लास पनि हाम्रोमा चलिरहेको छ, सस्तो मूल्यमा काठमाडौँको सहरहरूबाट पढाइ हुन्छ। सो तपाईँ चाहिँ नेपालको जुनसुकै कुनामा बसेर पनि अनलाइन क्लास जुममा प्रत्येक दिन बेलुका 7 बजेदेखि 9:10 बजीसम्म हाम्रो लाइभ क्लास हुन्छ। सो क्लासको लागि पनि तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ है। त्यसै गरी सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टमा पनि पब्लिक अफिस म्यानेजमेन्ट, अफिस, सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय स्रोत र साधनहरू, त्यसै गरी कार्यालय कार्यविधि होइन, त्यसै गरी अभिलेख व्यवस्थापन रेकर्ड म्यानेजमेन्ट, सार्वजनिक खरिद व्यवस्थापन पब्लिक प्रोक्युरमेन्ट म्यानेजमेन्ट, कार्यालयमा सूचना प्रविधि Windows, Word, Excel, presentation system, email, internet र सोसियल मिडिया, नवप्रबन्धन इनोभेसनका कुराहरू सबै सोध्छ है। त्यसै गरी निजामती सेवा ऐन, गण्डकी प्रदेश निजामती सेवा ऐन, स्थानीय सेवा ऐन र तत्तत् ऐन बमोजिमका नियमावलीहरूमा पनि भएका देखाएका व्यवस्थाहरू भनेर पनि यो च्याप्टरहरूबाट पनि तपाईँलाई सोध्ने गर्छ। र पब्लिक च्यार्टरबाट चार्टर यो सार्वजनिक बडापत्रबाट यो सिलेबस चाहिँ तपाईँको जीकेको सिलेबस है। त्यसै गरी आइक्यूमा चाहिँ तपाईँलाई के सोध्छ भन्दाखेरि भर्बल एप्टिट्युड टेस्टमा चाहिँ तपाईँको भोकाबुलरीबाट, अल्फाबेट सिरिजबाट, एनालोजी, क्लासिफिकेसन, कोडिङ डिकोडिङबाट, डिरेक्सन एन्ड डिस्टेन्सबाट। तपाईँलाई चाहिँ यो राम्रो पिडिएफ नोट चाहिएको छ जीके र आइक्यूको भने मात्रै पनि तपाईँलाई चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। हामीले अनलाइन क्लास, फिजिकल क्लासहरू पनि चलाइरहेको छौँ। अनलाइन क्लास, फिजिकल क्लास पनि जोइन हुन सक्नुहुन्छ तपाईँहरू। जीके र आइक्यूको मात्रै क्लास पढ्नुहुन्छ भने जम्मा 2000मा तपाईँले अनलाइन क्लास पढ्न पाउनुहुन्छ। त्यसै गरी तपाईँलाई चाहिँ जीके, आइक्यू र टेक्निकल सबै पोर्सनको क्लास लिनु मन छ भने पनि हामीले मिलाएर तपाईँलाई चाहिँ क्लासमा जोइन गराउँछौँ काठमाडौँको सहरहरूबाट है। र तपाईँलाई कम्प्लिट हेल्थ असिस्टेन्स लोकसेवा यो सङ्घको, गण्डकी प्रदेशको पिडिएफ नोट चाहिन्छ भने पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। अब यहाँ टेक्निकलको पोर्सनको चाहिँ के छ त भन्दाखेरि फर्स्ट पेपरमा, यो चाहिँ फर्स्ट पेपरमा 25वटा क्वेसनहरू 2 मार्क्सको, प्रत्येक प्रश्नको 2 मार्क्स हुन्छ र यसमा चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ है। यो फर्स्ट पेपरमा त्यो चाहिँ ख्याल गर्नुपर्छ तपाईँले। सो 50 मार्क्सको सोध्छ, जहाँ चाहिँ introduction of national policy, planning, strategy and implementation, status of public health program in Nepal भनेर चाहिँ फ्यामिली प्लानिङको, सेफ मदरहुडको, त्यसै गरी रिप्रोडक्टिभ हेल्थको, कन्ट्रोल अफ डायरिया डिजिजको, त्यसै गरी एक्युट रेस्पिरेटरी डिजिजको, एआरआईको, न्युट्रिसनको, नेसनल प्रोग्राम अन इम्युनाइजेसनको र इन्टिग्रेटेड म्यानेजमेन्ट अफ चाइल्ड इलनेसको कुराहरू सोध्छ। त्यसै गरी मलेरिया, कालाजारको, जापानिज इन्सेफ्लाइटिसको होइन, यी कुराहरू सोध्छ तपाईँलाई। त्यसै गरी प्लानिङ एन्ड म्यानेजमेन्टबाट सोध्छ, अर्गनाइजेसनल स्ट्रक्चर एन्ड फङ्सनबाट, फेडरल लेभल, प्रोभिन्सियल लेभल र लोकल लेभलमा यो हेल्थका अर्गनाइजेसनहरू के, जस्तो कि फेडरल लेभलमा के छ भन्दाखेरि Ministry of Health and Population छ नि तपाईँको।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भनेर छ। त्यसै गरी DOHS and central level agency and हस्पिटलहरू छ, केन्द्रीय लेभलका हस्पिटलहरू, होइन? प्रोभिन्सियल लेभलमा के छ फेरि? प्रोभिन्सियल लेभलमा नि प्रादेशिक के छ? स्वास्थ्य तथा जनसङ्ख्या हस्पिटल छ, हेल्थ डिरेक्टरेटहरू छ, स्वास्थ्य निर्देशनालयहरू, होइन? लजिस्टिक म्यानेजमेन्ट सेन्टरहरू छ, ट्रेनिङ सेन्टरहरू छ प्रत्येक सातवटै प्रदेशमा। यी यी प्रोभिन्सियल अफिसहरू भए। लोकल लेभलमा के हुन्छ? स्वास्थ्य चौकीहरू हुन्छ, प्राइमरी हस्पिटलहरू हुन्छ, प्राइमरी हेल्थ केयरहरू हुन्छ, हेल्थ पोस्टहरू, यी सबै कुराहरूको बारेमा पनि पढ्नु पऱ्यो तपाईँले। Community mobilization and local governance, किनकि एचए भइसकेपछि तपाईँको नर्मल्ली बेसिक काम भनेको के हुन्छ भन्दा नर्मल्ली कुनै पनि वडा कार्यालयको अथवा चाहिँ गाउँपालिकाको स्वास्थ्य चौकीहरूमा, स्वास्थ्य केन्द्रहरूमा गएर तपाईँ चाहिँ त्यहाँ प्रमुख भएर काम गर्ने हो है। इन्चार्ज नै भएर खटिनुहुन्छ तपाईँहरू स्वास्थ्य चौकीहरूमा, नर्मल प्राइमरी हस्पिटलहरूमा। सो तपाईँलाई चाहिँ त्यो बारेमा पनि जान्नुपर्छ भन्ने कुरा छ। इन्भाइरोमेन्टल सेनिटेसनको कुराहरू, चाइल्ड हेल्थ प्रब्लम एन्ड इन्टरभेन्सनको कुराहरू, जेनरल मेडिसिनको कुराहरू, फर्स्ट एड एन्ड इमर्जेन्सी म्यानेजमेन्टको कुराहरू, स्किन डिजिज र एलिमेन्ट्री सर्जरीको कुराहरू, यो सबै पिडिएफ नोट हामीले हाम्रो वेबसाइटमा पनि राखिदिन्छौँ है। वेबसाइटमा तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नुभयो भने पनि त्यहाँ गएर मजाले हेर्न सक्नुहुन्छ है। इयर, नोज, थ्रोटको कुराहरू, ओरल हेल्थ एन्ड मेन्टल हेल्थको कुराहरू, ओरल हेल्थ, मेन्टल हेल्थ, होइन? त्यसै गरी रिप्रोडक्टिभ हेल्थ प्रब्लम्स एन्ड इन्टरभेन्सनका कुराहरू, त्यसै गरी एक्ट एन्ड रेगुलेसनको कुराहरू, current health policy national and Gandaki प्रोभिन्सको, Health Service Act 2053 and Regulation 2055, Health Professional Council Act 2053 and Regulation 56को, त्यसरी Local Government Operation Act 2074को, त्यसरी Health Insurance Act 2074, Public Health Service Act 2075, यी कुराहरू पनि तपाईँले पढ्नु पऱ्यो है। यो सबैको राम्रो पिडिएफ नोट हामीसँग छ। तपाईँले पिडिएफको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ है त। त्यसै गरी अब फेरि के छ? Second paper. First paper तपाईँ पास भइसकेपछि सेकेन्ड पेपर तपाईँले भिड्न पाउनुहुन्छ। सेकेन्ड पेपरमा के छ? सबै थ्योरी, त्यही त्यही च्याप्टरहरू, अघि जुन चाहिँ टेक्निकल पोर्सनको थियो, त्यही च्याप्टरहरूको अब थ्योरीमा सोध्छ। पहिला के सोधेको थियो तपाईँलाई? टिक लगाउने क्वेसनहरू सोधेको थियो भने अब थ्योरीमा सोध्छ। प्लानिङ एन्ड म्यानेजमेन्टबाट कम्युनिटी हेल्थ डिजिज डायग्नोसिसको कुराहरू, हेल्थ प्रोफाइलको कुराहरू, माइक्रो प्लानिङ एन्ड हेल्थ प्रोग्रामको कुराहरू, supervision, monitoring and evaluation of health प्रोग्रामको कुराहरू, एचएमआइएस, जसलाई चाहिँ हामीले हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ, प्लानिङ एन्ड म्यानेजमेन्ट अफ क्याम्प्सको कुराहरू, कोल्ड चेन म्यानेजमेन्टको कुराहरू, health training management in different सेटिङको कुराहरू, लजिस्टिक म्यानेजमेन्टको कुराहरू, त्यसै गरी अर्गनाइजेसनल स्ट्रक्चर एन्ड फङ्सनको कुराहरू, होइन? Community mobilization and local governance, त्यसै गरी इपिडिमोलोजी एन्ड डिजिज कन्ट्रोलको कुराहरू, त्यसै गरी environmental sanitation, child health problems and इन्टरभेन्सनको कुराहरू, जेनरल मेडिसिनको कुराहरू, फर्स्ट एड एन्ड इमर्जेन्सी म्यानेजमेन्टको कुराहरू, स्किन डिजिजको कुराहरू, एलिमेन्ट्री सर्जरीको कुराहरू, eye, ear, nose and throat डिजिजको कुराहरू सबै चाहिँ तपाईँलाई क्वेसनहरू योबाट चाहिँ यो च्याप्टरबाट सोध्छ। मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई हेल्थ एसिस्टेन्सको तयारी गरिराख्नु भएको छ, राम्रो पिडिएफ नोट चाहिन्छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ, त्यो पनि सस्तो मूल्यमा काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। केही नबुझेको कुराहरू छ, केही डाउटहरू छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो सिलेबसको पिडिएफ पनि हामीले हाम्रो वेबसाइट gyanmarg.comमा राखिदिन्छौँ, त्यहाँ गएर हेर्नु होला है त। Thank you.